फाइनली BBS second इयरको ब्याकको रिजल्ट पनि तपाईँहरू माझमा आइसकेको छ र तपाईँहरू सबैजनाले वेबसाइटमा गएर पनि हेर्न सक्नुभयो होला आफ्नो रिजल्ट। र जतिजना पास हुनुहुन्छ उहाँहरू सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र जति पनि तपाईँहरू फेल हुनुहुन्छ त्यो भनेको तपाईँहरूको नेक्स्ट अपर्च्युनिटी हो, केही पनि हुँदैन, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ भन्दै अगाडि बढ्नुहोला। र आजको यो भिडियो मार्फत तपाईँहरूलाई मैले सानो इन्फर्मेसन मात्र दिन मैले खोजिरहेको, के इन्फर्मेसन दिन खोजिरहेको भने चाहिँ अबको यो एक हप्ता हामीले कसरी युटिलाइज गर्ने भन्ने कुराहरू बारेमा हामी डिस्कस गर्न चाहन्छौँ। मेन चाहिँ भोलि शनिबार है, अरू दिन चाहिँ कस्तो हुन्छ भने चाहिँ अरू दिनलाई मैले किन गनेन भने चाहिँ किनभने चाहिँ कति स्टुडेन्टहरू तपाईँहरू जब होल्डरहरू पनि हुनुहुन्छ होला, त्यो कारणले गर्दा चाहिँ तपाईँहरूसँग टाइम पनि नहुनसक्छ। त्यस कारणले गर्दा चाहिँ भोलि शनिबारको दिन चाहिँ हामीले टोटल्ली बिहान 5 बजीदेखि साँझको 5 बजीसम्म हामीले इक्जामहरू एटेम्प गर्छौँ है। किनभने चाहिँ म भोलि तपाईँहरूलाई बिहान 5 बजीदेखि पेपरहरू राखिदिन्छु, जसमा चाहिँ most important question for the final exam है। अब जुन इक्जाम अहिले तपाईँहरूले नजिकै इक्जाम छ PBS first इयरको, त्यो इक्जामको लागि चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू भोलिको दिन मात्रै हामीले प्र्याक्टिस गर्छौँ र पर्सिदेखि चाहिँ त्यही जुन क्वेसनहरू मैले तपाईँहरूलाई प्रोभाइड गरेको छु त्यो क्वेसनलाई फेस आउट गर्दै मजाले तपाईँहरूले रिभाइज गर्न सक्नुहुन्छ है। मेन चाहिँ मैले अझै पनि भने सबै स्टुडेन्टलाई बिन्ती छ, सबैजना चाहिँ के गर्नुहोस् होला, भाइबर ग्रुपमा आएर तपाईँहरू मजाले जोइन गरिदिनु होला। हरेक इन्डिभिजुअल सब्जेक्टको हामीले भाइबर ग्रुप बनाएको छु अहिले, BBS first year, second year, third year, fourth इयरको सबैको इन्डिभिजुअल सब्जेक्टको भाइबर ग्रुप छ। अहिले चाहिँ हामी BBS fourth इयरलाई हामीले फोकस गरेर पढिरहेको छौँ भने चाहिँ त्यो BBS first इयरलाई फोकस गरेर पढिरहेको छौँ भने चाहिँ BBS first इयरको ग्रुपहरूमा तपाईँहरू जुन सब्जेक्ट तपाईँहरूलाई लागेको छ अर्थात् जुन सब्जेक्ट तपाईँले दिन खोजिराख्नु भएको छ त्यो सब्जेक्टमा जोइन भएर मजाले त्यहाँबाट क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। र भोलिको इक्जाम चाहिँ प्लिज सबैजनाले चाहिँ मजाले फोकस गरेर एकचोटि तपाईँले त्यो पेपरहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु होला, किनभने चाहिँ त्यस्तै टाइपको क्वेसनहरू तपाईँलाई फाइनल इक्जाममा आउँछ। भनेपछि यो ताले जसरी पनि हामीले BBS first year कटाउनुपर्छ भन्ने एउटा सोच लिएर एउटा ड्रिम लिएर हिँड्नुहुन्छ भने चाहिँ मजाले तपाईँले त्यो क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ, जुन क्वेसन मैले तपाईँहरूलाई बिहान राखिदिन्छु। त्यही इन्फर्मेसन दिनलाई चाहिँ मैले यो भिडियो बनाएको र सबैजना भाइबर ग्रुपमा जोइन होइदिनुहोस् र मजाले त्यहाँबाट क्वेसन लिनुहोस्। र भोलि बिहान 5 बजीदेखि हामी साँझको 5 बजे 9 बजेसम्म हामीले डिस्कस गर्नेछौँ क्वेसन। र क्वेसनको प्याटर्न भनेको तपाईँको 3 आवर्सको हुन्छ, 3 आवर्सको हरेक सब्जेक्टको हुन्छ र जुन जुनले सब्जेक्ट आफ्नो आफ्नो चोइसको सब्जेक्टहरू हुन्छ, जस्ट पेपर लिनु होला, प्र्याक्टिस गर्नु होला, नआएको क्वेसन सोधिहाल्नु होला, पर्सनली पनि सोध्न सक्नुहुन्छ म्यासेज गरेर र केही कुराहरू तपाईँलाई डाउट लागेको छ भने त्यति टाइममा तपाईँले सोध्न सक्नुहुन्छ भन्दै राम्रोसँग पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। BBS first year यो तालि जसरी पनि तपाईँहरूले कटाउनुपर्छ। सुबिसी एजुकेसन सेन्टरमा एउटा भरोसा मानेर तपाईँहरू आउनु भएको छ भने चाहिँ सोच्नुहोस्, तपाईँहरूलाई पनि सुबिसी एजुकेसन सेन्टरले मजाले भरोसा गर्छ र भरोसा टाइपको क्वेसनहरू तपाईँलाई प्रोभाइड गरेर तपाईँहरू मजाले फेस आउट गरेर मजाले पास भएर तपाईँहरू निस्किन सक्नुहुन्छ है BBS पढेर। त्यो कारणले गर्दा चाहिँ तपाईँहरू सबैजना चाहिँ म अझै पनि रिक्वेस्ट गर्छु, सबैजना भाइबर ग्रुपमा जोइन होइदिनुहोस्, मजाले नोट्स लिनुहोस्, मजाले घर बसेर ब्याचलर कटाउने कोसिस गर्नुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। र हामी सिधै भोलि बिहान भाइबर ग्रुपमा हामी भेट्नेछौँ र त्यहीँबाट हामीले क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। लेजिनेस नभइदिनु होला, यो भने मैले भने तपाईँहरूलाई भोलि शनिबारको दिनलाई चाहिँ मैले पनि आफ्नो टाइम निकालेर तपाईँहरूलाई क्वेसनहरू प्रोभाइड गरिदिइरहेको छु भने चाहिँ तपाईँहरूले पनि सोच्नुहोस् यसले गरेको मेहनत हाम्रो लागि गरेको भन्ने कुराहरूलाई बुझेर राम्रोसँग पढ्दैन होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। र केही कुराहरू तपाईँलाई डाउट लाग्छ अथवा केही कुरा ग्रुपमा तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने तपाईँले मेसेज गरेर त्यसमा म तपाईँहरूलाई जोइन गराइदिन्छु भन्दै have a good day, take care, bye bye.